निजी क्षेत्रले स्वयं आय घोषणा कार्यक्रमलाई थप प्रभावकारी बनाउन लगानीको परिभाषा प्रष्ट पार्न आग्रह गरेका छन्। अबको प्रस्तुति बिजनेस राउन्डअप।
निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ तथा नेपाल चेम्बर अफ कमर्स लगायत होटल संघ नेपाल, नेपाल तयारी पोसाक संघ एवं अन्य निजी क्षेत्रका संस्थाहरूका प्रतिनिधिहरूले सरकारले ल्याएको आयको स्वयं घोषणा कार्यक्रमले उत्पादनमूलक क्षेत्रको स्पष्ट धारणा अगाडि आउनुपर्नेमा जोड दिएका छन्।
कुनै पनि क्षेत्रमा भइरहेको लगानीलाई भिडिआइएसको कार्यक्रम अन्तर्गत स्रोत खोजिनु हुँदैन भन्ने माग सरकार समक्ष बारम्बार निजी क्षेत्रबाट राख्दै आएका भए तापनि आजसम्म यस विषयमा प्रष्ट धारणा सरकारी पक्षबाट आइ नसकेको हुनाले कुनै पनि क्षेत्रमा कुनै पनि व्यक्तिबाट भएको लगानीलाई भिडिआइएस कार्यक्रम अन्तर्गत कर तिर्न नपर्ने र अन्य कुनै ऐन कानुन लगाई त्यस्तो पुँजी लगानीको आय स्रोत खोजी कारवाही गर्न नहुने भन्ने निजी क्षेत्रबाट राखेको माग पुनः दोहोऱ्याउन हामी चाहन्छौँ।
साथै उद्यमी व्यवसायीहरूले मुलुकमा लगानीको स्रोत नमाग्न सरकारसँग आग्रह पनि गरेका छन्।
करको दायरामा आइसकेको सम्पूर्ण लगानीहरूलाई भिडिआइएसको नाममा निरुत्साहित गर्ने कार्य सरकारबाट भएमा मुलुकमा लगानी आउन नसक्ने भई ठूलो आर्थिक दुर्घटना हुन सक्ने सम्भावना दृष्टिगत गरी सम्पूर्ण निजी क्षेत्र यदि यस्तो भिडिआइएसको नाममा लगानी निरुत्साहित गर्ने कार्य सरकारबाट भएमा सम्पूर्ण निजी क्षेत्र कडा सङ्घर्षमा उत्रिन बाध्य हुने बेहोरा पनि सरकारलाई हामी सचेत गराउन चाहन्छौँ।
यता सरकारले भने उद्यमी व्यवसायीहरूले विगतमा उठाएको माग पूरा गरिदिनुको साथै आयको स्वयं घोषणा कार्यक्रममा पैतृक सम्पत्ति एवं कृषि व्यवसाय जस्ता क्षेत्रलाई समावेश नगरिएको बताएको छ।
विभिन्न किसिमका ठाउँमा लगानी गर्ने छुट्टा छुट्टै निकायहरूले त्यसलाई व्यवस्थित गर्ने गरेका छन्। कुनै कम्पनी रजिस्ट्रारमा गएर दर्ता गर्नुपर्ने छ, कुनै उद्योग विभागमा गएर दर्ता गर्नुपर्ने छ, कुनै त्योभन्दा बाहेकका अन्य निकायमा पनि गएर दर्ता गर्नुपर्ने छ। त्यस कारण प्रचलित कानुन बमोजिम दर्ता गर्दा र त्यस्तो चाहिँ कुनै पनि उद्योग कल कारखाना अथवा जेसुकै होस् कुनै पनि कामको लागि आफूले दर्ता गर्दा त्यसमा जुन पुँजी लगानी गरिन्छ त्यो पुँजीको आफूसँग चाहिँ कानुनी स्रोत पनि छ, लगानी गरिएको छ, कानुनी रूपमा वैध रूपमा काम गरिएको छ र वैध रूपमा प्रत्येक वर्ष आएको विवरण सरकारलाई बुझाएर त्यसमा भएको यथार्थ नाफाको सरकारलाई राजस्व पनि बुझाइएको छ। प्रचलित कानुन अनुसार आयकर पनि तिरिएको छ भने त्यो व्यवसायीहरूले माग्नु भएको माग जायज हो, त्यसमा केही दुविधा नै मान्नु परेन। तर मूल कुरो बुझ्नै के पर्यो भने आयको स्वयं कर घोषणा कार्यक्रम भनेको नै स्रोत नखोलेको सम्पत्ति पनि कोहीसँग छ भने त्यसले वैधता प्राप्त गर्ने यो एउटा कानुनी व्यवस्था हो। त्यसमा त केही अप्ठ्यारो मानिरहनै पर्दैन। यदि आफूसँग कुनै किसिमको केही व्यवसाय गरिराखिएको छ तर त्यसको स्रोत अहिले आफूसँग भएन भने त्यो जति रकम बराबरको सम्पत्ति आफूसँग छ र स्रोत छैन त्यसको हिसाब गरेर 10% रकम सरकारलाई कर बुझाइदियो भने त्यसले कानुनी मान्यता प्राप्त गरियो।
सरकारले आयको स्वयं घोषणा कार्यक्रमलाई फागुन मसान्तसम्मको लागि थप गरेको छ। मुलुकको प्रमुख व्यावसायिक केन्द्र नारायणगढमा व्यावसायिक गतिविधिहरू वृद्धि सँगसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरूको संख्या पनि बढ्दै गइरहेको छ। अहिले 50 भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाहरूले यस क्षेत्रमा आफ्नो उपस्थिति जनाइसकेका छन् भने थपिने क्रम पनि बढिरहेको छ। साथै औद्योगिक लगानी भन्दा पनि अन्य क्षेत्रका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरू केन्द्रित रहेका स्थानीयवासीहरू बताउँछन्।
ब्याङ्कहरू किन आइरहेको छ भनेर भन्दा हामीले हाम्रो नजरमा हामीले चाहिँ रेमिटेन्सलाई उनीहरूले बढी प्रायोरिटी दिइरहेको हो कि भन्ने लाग्दछ। तर यसरी रेमिटेन्सलाई मात्रै उहाँहरूले प्रायोरिटी दिँदा जुन अहिलेको वर्ल्ड वाइड रूपमा आइरहेको जुन क्र्यास छ, लेबर कटौतीको कुराहरू आएको छ, अरबैबाट पनि मान्छेहरू चाहिँ अब फिर्ता हुँदैछ, मलेसियाबाट मान्छेहरू फिर्ता हुँदैछ भने यस्तो अवस्थामा भोलि यसको भविष्य रहँदैन।
चितवनमा कृषि क्षेत्रमा लगानीको सम्भावनाहरू रहे पनि यस क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको चासो भने नबढेको बताइएको छ।
चितवन बेस भनेको कृषिको बेस हो। हामीले पनि स्पष्ट रूपमा भनेका छौँ कृषिको बेस हो। कृषिको बेस हुँदाहुँदै पनि चितवन जिल्ला तेस्रो गन्तव्य स्थल, टुरिज्मको तेस्रो गन्तव्य स्थल हो, पर्यटकको तेस्रो गन्तव्य स्थल हो। त्यसो भएको हुनाले कृषि, पर्यटन र यहाँ अर्को राम्रो सम्भावना भएको शिक्षा क्षेत्र हो र अर्को राम्रो सम्भावना भएको क्षेत्र मेडिकल क्षेत्र हो। यो चारवटा क्षेत्रमध्ये कुनै न एउटा क्षेत्रलाई उहाँहरूले फोकस गरेर लगानी त्यसमा केन्द्रित गर्न पर्ने हुन्छ भन्ने चाहिँ मलाई लागेको हुन्छ।
यो इन्डस्ट्रीलाई अगाडि बढाउनको लागि ब्याङ्कहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यसको सम्भावना एकदमै ज्यादै राम्रो छ। हामी अहिले पनि भनिराखेका छौँ यो नर्मल अवस्थामा हो भने 3 गुणासम्म अहिलेको उत्पादनलाई बढाउन सकिन्छ। अथवा अहिले 16 अरबको छ भने कम्तीमा पनि यसलाई 48 अरबको उद्योग बनाउन सकिने सम्भावनाहरू छ। हामीले हाम्रा छिमेकी मुलुकहरूको अवस्थालाई हेऱ्यौँ भने त्यसकारण त्यसतर्फ ब्याङ्कहरू पनि लाग्नुपर्छ र उद्यमीहरू पनि लाग्नुपर्छ। त्यसको साथसाथै त्यसको लागि उपयुक्त वातावरण गभर्मेन्टको तर्फबाट पनि हुनुपर्छ।
चितवनबाट दैनिक 8 देखि 10 ट्रक तरकारी निकासी हुने गरेको छ भने दुधजन्य वस्तुहरूको दैनिक 18 लाखको निकासी हुने गरेको छ।
लामो समयदेखि चर्चामा रहेको म्युचुअल फन्ड सम्बन्धी ऐन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। साना लगानीकर्ताहरूको सेयरमा लगानी प्राय जोखिमपूर्ण नै रहने गरेकोले पनि अब आउने म्युचुअल फन्डबाट सर्वसाधारण लाभान्वित हुनेछन्। प्रस्तुत छ एक रिपोर्ट।
नेपाल धितोपत्र बोर्डले म्युचुअल फन्ड सम्बन्धी ऐन अन्तिम चरणमा पुगेको बताएको छ। साना लगानीकर्ताहरूको लगानी सेयर बजारमा सधैँ जोखिममा रहने भएकोले म्युचुअल फन्डको ऐन ल्याउन लागि बताइएको छ।
म्युचुअल फन्डको त ऐन बन्ने क्रममा गइसकेको छ र यसको मस्यौदा हामीले यो मन्त्रालय, अर्थ मन्त्रालयले नै एउटा मस्यौदा कमिटी गठन गरेको थियो। त्यसमा धितोपत्र बोर्डको अध्यक्ष पनि सदस्य थियो र त्यसमा फेरि त्यो मस्यौदा हामीले सकिसकेको पनि फेरि परिमार्जित गर्नको लागि, भाषाहरू सच्याउनको लागि एउटा कमिटी गठन गरिएको छ। त्यसमा हाम्रो यहाँको डाइरेक्टर एकजना सदस्य हुनुहुन्छ र त्यो परिमार्जित भइसकेपछि त्यो अन्तिम चरणमा छ र परिमार्जित भइसकेपछि त्यो मन्त्री परिषदमा पेश हुन्छ र त्यसपछि चाहिँ संसदमा जान्छ र ऐन बन्छ।
यता अस्वाभाविक रूपले बढेको नेप्से परिसूचक हाल आएर सचिएको र स्थिरतातर्फ उन्मुख भएको बोर्डको दावी छ। सामान्य उतार चढाव सेयर बजारमा स्वाभाविक भएकोले लगानीकर्ताले डराउनु पर्ने अवस्था अब नरहेको बताइएको छ।
जसरी जन्मिएको मान्छे चाहिँ मर्छ त्यस्तै जस्तो चाहिँ नि अब उकालो लागेको चाहिँ ओह्रालो लाग्छ। अस्तिताका उकालो लागेको थियो, त्योभन्दा अगाडि चाहिँ ओह्रालो लागेको थियो, अब फेरि अहिले ओह्रालो लागेको छ, अब यसपछि अब फेरि उकालो लाग्छ। यो ट्रेन्ड नै हो। अब अहिले करेक्सन त्यस्तो होइन, अब त यो चाहिँ नि तपाईँको करेक्सन त जति हुनु भइसकेको छ। अब यो चाहिँ नि सामान्य घटबढ चाहिँ नि अब कतिपय कुराहरू अब चाहिँ मार्केटमा चलखेल गर्नेहरूको कारणले पनि घट्या होला।
हालै सार्वजनिक निष्कासन भएको सिटिजन ब्याङ्क इन्टरनेसनल र ब्याङ्क अफ एसियाको साधारण सेयर निष्कासनमा आवेदन दिँदा ब्याङ्क खाता खुलाउनु पर्ने व्यवस्थाका कारण यस पटक अनियमितता कम भएको नेपाल धितोपत्र बोर्डले जनाएको छ। साथै कृत्रिम खाता खोलेर लगानी गरेको पाइएमा छानबिन गरी कारबाही समेत गरिने बताइएको छ।
पहिलेको जुन नागरिकताको प्रमाणपत्रको आधारमा जुन आवेदन दिने प्रचलन थियो, जुन हाम्रो चाहिँ नि पद्धति थियो, त्यो पद्धतिमा सुधार गरेर हामीले खाता, ब्याङ्कको खाताबाट आवेदन लिने त्यो अनिवार्य चाहिँ गराएपछि निश्चित रूपमा आवेदनको सङ्ख्या चाहिँ घटेको हो कि र विधि चाहिँ त्यो विकृतिहरू पनि अलिकति कम भएको हो कि भन्ने हामीलाई लागेको छ। तथापि अझै पनि कतिपय कुराहरू सुन्नमा आएका छन्, अरूका खाताहरूबाट पनि हालिएका छ, कतिपय कृत्रिम खाताहरू पनि छन् भन्ने कुराहरू आइरहेको छ। त्यसमा हामी छानबिन गर्छौँ र यदि त्यस किसिमको अनियमितता पाइएको खण्डमा राष्ट्र ब्याङ्कले पनि कारवाही गर्छ र हामी पनि कारवाही गर्छौँ।